सबैलाई ख्रीष्ट जीवित येशूको नाममा जय मसीह। प्रभुलाई महिमा भएको होस्। फेरि पनि प्रभुले आजको दिन हामीहरूलाई उपहार स्वरूप दिनुभयो, त्यसैले हामी उहाँको वचनको वरिपरि फेरि भेलाउने मौका र अवसर यो संसारमा पाएका छौँ। प्रभुलाई महिमा भएको होस्। आउनुहोस्, 20 अध्यायको 24 देखि, यूहन्ना 20 अध्यायको 24 देखि 31 सम्म पाठ गर्नेछौँ अनि प्रार्थना गरेर वचनतिर जानेछौँ। प्रभुको वचनमा यसरी लेखिएको छ, 24 पद, येशू आउनुहुँदा 12 जना मध्ये एकजना दिदुमुस भन्ने मोसा चाहिँ तिनीहरूसँग थिएनन्। यसकारण अरू चेलाहरूले तिनलाई भने, हामीले प्रभुलाई देख्यौँ। तर तिनले उनीहरूलाई भने, जबसम्म म उहाँका हात किलाहरूका डोब देख्दिनँ र किलाहरूका डोबमा मेरा औँला हाल्दिनँ, उहाँको कोखमा मेरो हात हाल्दिनँ, तबसम्म विश्वास गर्ने छैन। 8 दिनपछि उहाँका चेलाहरू फेरि घरभित्रै थिए, थोमा पनि तिनीहरूसँग थिए। ढोकाहरू बन्द थिए, तर येशू भित्र प्रवेश गर्नुभयो र माझमा उभिएर भन्नुभयो, तिमीहरूलाई शान्ति होस्। तब उहाँले थोमालाई भन्नुभयो, तिम्रो औँला यहाँ राख र मेरा हातहरू हेर, तिम्रो हात बढाएर मेरो कोखामा हाल, शङ्का नगर तर विश्वासी हौ। थोमाले उहाँलाई भने, मेरा प्रभु र मेरा परमेश्वर। येशूले तिनलाई भन्नुभयो, तिमीले मलाई देखेको कारणले म माथि विश्वास गरेका हौ। धन्य हुन् तिनीहरू जसले मलाई देखेका छैनन् र पनि विश्वास गर्छन्। येशूले अरू धेरै चिन्हहरू चेलाहरूका सामुन्ने गर्नुभयो, जुन चाहिँ यस पुस्तकमा लेखिएको छैन, तर यी लेखिएका छन् कि तिमीहरूले येशू परमेश्वरका पुत्र ख्रीष्ट हुनुहुन्छ भनी विश्वास गर र विश्वासद्वारा उहाँको नाउँमा तिमीहरूलाई जीवन प्राप्त होस्। यो परमप्रभुको वचन हो। परमेश्वरलाई धन्यवाद। आउनुहोस् प्रार्थना गरौँ। जीवन दिनुहुने जीवित परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, किनकि हामीहरू जीवित छौँ तपाईँको अनुग्रहको कारण, हामी जीवित छौँ तपाईँको कृपाको कारण, हामीहरूले अनन्त जीवन पाएका छौँ किनकि तपाईँले मृत्युलाई जित्नु भएको छ। हामी स्वर्गीयका नागरिक भएका छौँ किनकि तपाईँ स्वर्गीय, नयाँ स्वर्गीय र नयाँ संसार सृष्टि गर्नुहुने परमेश्वर हुनुहुन्छ। हामीलाई ख्रीष्टद्वारा स्वर्गीयको वैभवका आशिष दिनुहुने तपाईँ प्रभुलाई हामी धन्यवाद दिन्छौँ। जुन जीवन वास्तवमै जीवन हो, जुन अनन्त जीवन हामीहरूले ख्रीष्टमा पाएका छौँ, त्यो तपाईँले हामीहरूलाई आफ्नो कृपा, आफ्नो अनुग्रह, आफ्नो प्रेम र आफ्नो करुणामा दिनुभएको उपहारको निम्ति हामी तपाईँलाई धन्यवाद, कृतज्ञता चढाउँदछौँ र धन्यवाद दिँदै सम्पूर्ण आदर महिमा तपाईँलाई नै दिँदछौँ। सबै कुराको श्रेय तपाईँ हुनुहुन्छ, त्यसैले हामी तपाईँप्रति धन्यवादी हुँदै तपाईँको वचनको वरिपरि आएका छौँ। पवित्र आत्मा परमेश्वर हामीलाई सिकाउनुहोस्, सच्याउनुहोस्, धार्मिकतामा तालिम दिनुहोस्, ताकि हामी तपाईँका मानिस सबै असल कुरामा सुसज्जित भइकन तपाईँको सेवाको निम्ति तयार हुन सकौँ। प्रभु, म बोल्नेलाई पनि सहयोग गर्नुभएको होस् र तपाईँका वचन व्याख्या गर्न मलाई सहायता गर्नुभएको होस्। प्रभु परमप्रभु, मेरा चट्टान, मेरा उद्धारक, मेरा मुखका शब्द र मेरो हृदयको ध्यान तपाईँको दृष्टिमा ग्रहणयोग्य हुन्। येशू प्रभुको नाउँमा आमेन। तपाईहरूलाई कतिजना तपाईँ सुनिश्चित हुनुहुन्न कि तपाईँ एक दिन गएर स्वर्गीय जानुहुन्छ भन्ने कुरामा? कतिजनालाई अझै पनि शङ्का छ, तपाईहरू कतिजनालाई अझै पनि शङ्का छ, कतै म स्वर्गीय नभएर नर्कतिर जाने त होइन। कतिजनाले यी यस्ता शङ्काहरू आफ्नो हृदयमा लिएर हिँड्नु भएको छ, हिँड्दै हुनुहुन्छ। तपाई र मलाई एउटा कुरा सुनिश्चित हुनुपर्दछ र त्यो सुनिश्चितता भनेको येशू प्रभुद्वारा आउँदछ। र त्यो सुनिश्चितता भनेको के हो त भन्नुहुन्छ भने हाम्रो स्वर्गीय घर हो। हामीहरूले पूर्ण रूपमा उद्धार पाएका छौँ। हामीहरूले नर्कको बारेमा हामीहरूले आफ्नो हृदयबाट निकाल्दैन, त्यसलाई पर फ्याँकिँदै हुन्छ। जो हामी ख्रीष्टमा विश्वास गर्छौँ, हामीहरूको अनन्त जीवन सुनिश्चित छ। एकछिनको लागि भर्खर तपाईँ र मैले भजन सङ्ग्रहलाई पाठ गर्दै थियौँ, 103 अध्यायलाई, राइट? निकाल्नु त त्यहाँनिर के लेखिएको छ, के भनिएको छ, I think 8 र 9 पदमा प्रोबब्ली सबैले निकाल्नु होला। 8 पदमा यसरी भनिएको छ, 8 पददेखि पढ्दै जाउँ। यदि तपाईले सोचिराख्नु भएको छ, तपाईलाई शङ्का छ कतै तपाईका पापहरू पूर्ण रूपमा क्षमा भएका छन् कि छैनन्, अथवा परमेश्वरले तपाईका हाम्रा पापहरू पूर्ण रूपमा क्षमा गर्नुभएको छ कि छैन भन्ने कुरामा अझै पनि तपाईलाई शङ्का लाग्छ, तपाई सुनिश्चित हुनुहुन्न तपाईका पापहरू क्षमा भएको कुरामा भनेदेखि यहाँ भजन सङ्ग्रहले हामीहरूलाई ठोस प्रमाण दिँदछ, राइट? सो प्रभुले यहाँनिर भन्नुहुन्छ 8 पदमा, 8 पददेखि सुरु गरौँ। परमप्रभु ठिटालु र अनुग्रही, क्रोध गर्नमा ढिला र अति करुणामय हुनुहुन्छ। उहाँले सधैँ दोष लगाइरहनुहुन्न, उहाँले सधैँभरि क्रोध पनि लिइराख्नुहुन्न। उहाँले हामीसँग हाम्रा पाप अनुसारको व्यवहार गर्नुहुन्न अनि हाम्रा अधर्म अनुसार हामीलाई दण्ड दिनुहुन्न, किनकि हाम्रा दण्डहरू ख्रीष्टले कलवरीको क्रुसमा उठाइसक्नु भएको छ। त्यसैले रोमीको पुस्तकमा भनिएको छ, ख्रीष्टमा विश्वास गर्नेहरूलाई दण्डको आज्ञा छैन। आमेन। किनकि पृथ्वीबाट स्वर्ग जति अग्लो छ, उहाँका भय मान्नेहरूमाथि उहाँको करुणा त्यतिकै महान छ। पश्चिमबाट पूर्व जति टाढा छ, उहाँले हाम्रा अपराधहरू हामीबाट त्यति नै टाढा हटाइदिनु भएको छ। कल्पना गर्न सक्नुहुन्छ पश्चिमदेखि पूर्व कति टाढा छ? We cannot imagine even, right? हामीहरूले कल्पना पनि गर्न सक्दैनौँ पूर्वदेखि पश्चिम कति छ अथवा पश्चिमदेखि पूर्वको दूरी कति छ भनेर। हाम्रो नेपालको दूरी के अरे जोखे जस्तो कुरा होइन यो भनेको। हाम्रो नेपालको क्षेत्रफल जोखे जस्तो कुरा होइन हो। हाम्रो नेपालको क्षेत्रफल कति छ? 1000 कति किलोमिटर छ, राइट? Not like that. जब परमेश्वरले भन्नुभयो, ध्यान दिनुहोला 12 पदमा, पश्चिमबाट पूर्व जति टाढा छ, उहाँले हाम्रा अपराधहरू हामीबाट त्यतिकै टाढा हटाइदिनु भएको छ। त्यसैले हिब्रूको पुस्तकमा के भनिएको छ त भन्नुहुन्छ भने परमप्रभुले हाम्रा अपराधहरू सम्झिनुहुन्न, राइट? ध्यान दिँदै जानु होला। सो हामी ख्रिस्ट विश्वासीहरूको विश्वास भनेको कुनै काल्पनिक विश्वास होइन प्रियहरू। हामी काल्पनिक कुरामा विश्वास गर्दैनौँ, हामी भावनामा बगेर विश्वास गर्दैनौँ, भावात्मक कुराहरूमा विश्वास गर्दैनौँ। हामी ठोस प्रमाणित कुरामा विश्वास गर्ने विश्वासीहरू हौँ। परमेश्वरले तपाईँ र मलाई यसो भन्नुभएको छैन, काल्पनिक कुराहरूमा अथवा भावनाका कुराहरूमा विश्वास गर भन्नुभएको छैन। एकछिनको लागि कल्पना गर्नुहोस् मसँग, काल्पनिक विश्वास र एउटा ठोस प्रमाणित विश्वास कस्तो हुन्छ भन्ने कुराको अलिकति म तपाईँहरूलाई उदाहरण दिउँ। ओके, उदाहरण दिनको लागि एकछिन जेम्स अगाडि आउन सक्नुहुन्छ? एउटा तपाईँको कुर्सी पनि बोकेर आउनु होला है त। एउटा उदाहरण दिएँ, एउटा काल्पनिक विश्वास र एउटा ठोस प्रमाणित विश्वास कस्तो हुन्छ भन्ने कुरा।
बस्ने होला।
तपाईँ एकछिन नबस्नुहोस्, कुर्सीको यतापट्टि बस्नुहोस्। हो, त्यहाँ कुर्सीलाई आफ्नो साइडमा राख्नुहोस् अनि हो त्यहाँ उभिनुहोस्। अब तपाईँ कल्पना गर्नुहोस्, तपाईँको पछाडि कुर्सी छ। ओके, सो कल्पना गरेर तपाईँ बस्नुहोस्।
कल्पना गरेर है,
यस, त्यो कुर्सीमा होइन, कल्पना गर्नुहोस्, तपाईँको कल्पनाको कुर्सीमा बस्नुहोस्।
कल्पना म लड्छु नि।
यस, यो भनेको काल्पनिक हो। यस, उहाँले कल्पना त गर्दै हुनुहुन्छ नि त, मेरो पछाडि कुर्सी छ, तर उहाँलाई त्यो सुनिश्चित त छैन नि त, कुर्सी छ भन्ने कुरामा उहाँ सुनिश्चित हुनुहुन्छ त? नो। अब तपाईँ त्यो कुर्सीको अगाडि जानुहोस् अनि कुर्सीको अगाडि गएर तपाईँ बस्नुहोस्। यस, बस्नुहोस् तपाईँ। यो भनेको ठोस प्रमाणित विश्वास हो। उहाँ किन त्यो सजिलैसँगले त्यहाँनिर केही नसोचिकन बस्नुभयो त भन्दाखेरि उहाँको पछाडि कुर्सी छ अनि त्यो कुर्सीले उहाँको ओजनलाई थाम्छ। देख्दै हुनुहुन्छ? चाहे उहाँको जतिसुकै ओजन किन नहोस्, तर उहाँलाई यो पूर्ण विश्वास छ कि यो कुर्सीले मेरो ओजन थाम्छ। त्यो ठोस प्रमाणित विश्वास हो। धन्यवाद। राइट? सो हामीहरू क्रिस्चियनहरूको विश्वास भनेको काल्पनिक विश्वास होइन। हामी काल्पनिक कुराहरूमा विश्वास गर्दैनौँ, हामी ठोस कुरामा विश्वास गर्ने मानिसहरू हौँ। हाम्रो परमेश्वर जसले प्रतिज्ञा गर्नुभयो, उहाँले हामीहरूलाई काल्पनिक कुराहरूको प्रतिज्ञा गर्नुभएको छैन। उहाँले जुन कुराहरू प्रतिज्ञा गर्नुभयो प्रियहरू, त्यो कुरा उहाँले पुरा पनि गर्नुभयो। त्यसैले यदि तपाईँलाई लाग्छ, यदि तपाईँ अझै पनि सुनिश्चित हुनुहुन्न, तपाईँको पाप क्षमा भएका छन् अथवा तपाईँको स्वर्गीय जीवन सुनिश्चित छ कि छैन भन्ने कुरामा तपाईँ अझै पनि ढलफल हुनुहुन्छ भनेदेखि आज उपरान्त त्यो ढलफललाई फ्याँक्नुहोस् र परमेश्वरमा दृढ विश्वास गर्नुहोस्। थोमा एकजना मान्छे हो, राइट? शङ्का गर्नु पाप होइन। शङ्का मानव जीवनको एउटा के अरे सङ्गी नै हो, साथी नै हो। हामी विभिन्न कुराहरूमा शङ्का गर्ने गर्छ, राइट? किनभनेदेखि म पनि यस्ता शङ्कात्मक कुराहरूबाट के अरे अगाडि बढ्दै गएको मानिस हुँ। हेर्नु है त, मलाई पनि लाग्थ्यो, मेरो उद्धार र मुक्ति सुनिश्चित छ कि छैन होला, हो ओके, म स्वर्गीय जान्छु कि जान्न होला, अथवा म स्वर्गीय जाने लायकको छु कि छुइनँ होला, अथवा म स्वर्गीय जाने खालको मान्छे छु कि छैन होला, त्यो मान्छे भएको छु कि छैन होला। तर प्रभुको अनुग्रह भएको कारण जब मैले बाइबलका पानाहरू पल्टाएर चाहिँ पढ्न सुरु गरेँ, अनि मलाई बिस्तारै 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 परमेश्वरले जसरी थोमालाई चाहिँ उसको शङ्काबाट पूर्ण रूपमा स्वतन्त्र गर्नुभयो, त्यसै गरेर मलाई पनि स्वतन्त्र गर्नुभयो। तपाईँहरूलाई पनि आज ती शङ्काहरूबाट परमेश्वरले स्वतन्त्र गर्न चाहनुहुन्छ। तपाईँहरूलाई थाहा छ यहाँनिर के भएको छ, के अरे यो दोस्रो चोटि ख्रीष्ट येशू चेलाहरूसँग भेट गर्दै हुनुहुन्छ, विशेष गरेर थोमाको लागि, राइट? थोमा यस्ता व्यक्तिहरू, I mean थोमा भनेको एउटा अति नै, I mean उनी भनेको शास्त्री हुन्। थोमा भनेको उनले कहिले पनि ख्रीष्ट येशूलाई दिउँसो भेटेनन्, सधैँभरि रातमा भेट्ने गर्थे।
अनि 3 अध्यायलाई हामी यूहन्नाको 3 अध्यायलाई हेर्छौँ भनेदेखि 3 अध्यायमा चाहिँ येशू प्रभुले थोमासँग कुरो गर्नुभएको छ एउटा आत्मिक जन्मको कुरा लिएर चाहिँ है। तिनै थोमा 24 पदमा हेर्नुहोस्, येशू आउनुहुँदा 12 जना मध्ये एकजना दिदुमस भन्ने थोमा चाहिँ, दिदुमस भनेको के हो त भन्दाखेरि जुम्ल्या है। एक्चुअली जुम्ल्या वास्तवमा नाम हो जुम्ल्या, ओके, तर जुम्ल्या होइन, उनको नाम चाहिँ त्यस्तो जुम्ल्या, राइट। अनि थोमालाई अर्को शब्द भन्नुपर्दाखेरि थोमालाई के पनि भनिन्छ भन्दाखेरि शङ्खालु व्यक्ति भनिन्छ, हेर्नु है। अनि थोमा चाहिँ तिनीहरूसँग थिएनन् पहिलो पटक, यसकारण अरू चेलाहरूले यूहन्ना, पत्रुस अनि जति पनि अरू चेलाहरूले चाहिँ ख्रीष्टलाई पुनरुत्थान भएको, ख्रीष्टले जब पुनरुत्थान भएर उहाँले उनीहरूसँग भेट गर्नुभयो, राइट, त्यतिखेर चेलाहरू सबैले देखेका थिए तर थोमा थिएनन्। अनि उनीहरूले थोमालाई भेटेपछि के भने त भन्नुहुन्छ भने हामीले प्रभुलाई देख्यौँ, यस प्रभु जीवित भई उठ्नुभयो, हामीहरूले देख्यौँ, हाम्रो आँखाले देख्यौँ, हाम्रो आँखाले के अरे हामीहरूको हातले छोयौँ उहाँलाई, हाम्रो सामु उहाँ आउनुभयो। तर थोमाले के भने 25 पदमा हेर्नुहोस् त के भन्छन् उनले, तर तिनले उनीहरूलाई भने जबसम्म म उहाँका हातमा किलाहरूका डोब देख्दिनँ र किलाहरूका डोबमा मेरा औँला हाल्दिनँ, उहाँको कोखामा मेरो हात हाल्दिनँ, तबसम्म म विश्वास गर्ने छैन। थोमा अति नै इमान्दार व्यक्ति हुन्। यद्यपि हामीहरूले यहाँनिर थोमाको अविश्वासलाई देख्दाखेरि कस्तो खालको मानिस रहेछ भन्ने जस्तो गर्छौँ, नो, it's very true. उनी अति नै इमान्दारी मानिस हुन्। उनी अरूले भनेका कुराहरूमा विश्वास गर्नुभन्दा आफै देखेर विश्वास गर्न चाहन्थे, आफै ख्रीष्टलाई भेटेर विश्वास गर्न चाहन्थे। अनि के भयो त भन्नुहुन्छ भनेदेखि 8 दिनपछि 26 पदमा हेर्नुहोस्, प्रभुले थोमालाई हप्काउनु भएन, गाली गर्नु भएन। यद्यपि परमेश्वरले थोमालाई आफ्नो उपस्थिति नदिन सक्नुहुन्थ्यो, तर देख्दै हुनुहुन्छ परमेश्वरको प्रेम, परमेश्वरको अनुग्रह, परमेश्वरको कृपा। शङ्खालु भन्दा शङ्खालु थोमा जस्तो मान्छेले पनि परमेश्वरले अनन्त जीवन पाएको चाहनुहुन्थ्यो, नष्ट भएको होइन। त्यसैले यूहन्ना 3:16 के भनिएको छ? परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले एकमात्र पुत्र दिनुभयो, जसले ख्रीष्टमा विश्वास गर्छ उसले अनन्त जीवन पाउनेछ र नष्ट हुने छैन, राइट? सो परमेश्वरले थोमा पनि नष्ट भएको चाहनुहुन्न थियो शङ्काको कारण, तर उहाँ उनको शङ्का सधैँको लागि हटाउनको लागि के गर्नुभयो? 8 दिनपछि, एक हप्तापछि, राइट, पुनरुत्थान भएको एक हप्तापछि के भयो? उहाँका चेलाहरू फेरि घरभित्र थिए, थोमा पनि तिनीहरूसँग थिए। अनि ख्रीष्ट उनीहरूको बीचमा पुग्नुभयो अनि पहिलो कुरा उहाँले भन्नुभयो उनीहरूलाई, तिमीहरूलाई शान्ति। तब उहाँले थोमालाई भन्नुभयो, तिम्रो औँला यहाँ राख, अथवा तिम्रो औँला यहाँ राख, है। अनि उहाँले के भन्नुभयो? मेरा हातहरू हेर, मेरो कोखो हेर, है, तिम्रो हात बढाएर मेरो कोखामा हाल। त्यसैले यूहन्नाको पत्रमा यूहन्नाले के भन्छन्? हामीहरूले ख्रीष्टलाई आफ्नो आँखाले देख्यौँ, हाम्रा हातले छोयौँ। ख्रीष्ट कुनै काल्पनिक व्यक्तित्व हुनुहुन्न। ख्रीष्ट काल्पनिक व्यक्तित्व हुनुहुन्न, जसरी आज संसारमा काल्पनिक भगवानहरू छन्। No, not like that. हाम्रो परमेश्वर काल्पनिक परमेश्वर होइन। कल्पना गरेर हामीहरूले परमेश्वरको चित्र बनाउँदैनौँ। हाम्रो परमेश्वर साँचो जीवित परमेश्वर हुनुहुन्छ। त्यसैले यूहन्नाको 1 अध्यायमा तपाईँ र मैले के पाउँछौँ? परमेश्वर वचन हुनुहुन्थ्यो अनि वचन के हुनुभयो? देहधारी हुनुभयो, राइट? परमेश्वर के हुनुहुन्थ्यो? आत्मा हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ के गर्नुभयो? देहधारी, देह लिनुभयो। अर्को शब्दमा तपाईँ र म जस्तै मानव रूप लिएर यो धरतीमा जन्म लिनुभयो। सो हामीहरूको विश्वास भनेको कुनै काल्पनिक विश्वास होइन प्रियहरू। हाम्रो विश्वास भनेको ठोस विश्वास हो। हामी त्यो ख्रीष्टलाई विश्वास गर्छौँ जसलाई देख्ने, आफ्नै आँखाले देख्ने, आफ्नै हातले छुने मानिसहरूको गवाही बाइबलमा कैद गरिएको छ। You see, why, I mean, परमेश्वरले तपाईँ र मलाई किन बाइबल दिनुभयो? बाइबल तपाईँ र मेरो, तपाईँहरूलाई थाहा छ, एकजना युकेका मानिस टेन्डल भनेर भन्छन् उनलाई, जसले चाहिँ ग्रिक भाषाबाट पहिलो पटक इङ्ग्लिसमा बाइबल उल्था गरेका थिए नयाँ करारलाई। अनि त्यो कुरा राजालाई पचेन। उनी के चाहन्थे त भन्दाखेरि प्रत्येक विश्वासीको हातमा बाइबल भएको उनी चाहन्थे, प्रत्येक विश्वासीको हातमा। हेर्नु है त, उनी के चाहन्थे त भन्दाखेरि विश्वासीको विश्वास, ख्रीष्टमा जुन विश्वासीले विश्वास गर्छ उसको विश्वास प्रमाणित विश्वास होस्, काल्पनिक होइन। त्यसैले उनले बाइबल, ग्रिक भाषाको बाइबल ट्रान्सलेसन गर्न सुरु गरे। अनि गर्दा गर्दै गर्दा गर्दै के भयो त भन्नुहुन्छ भनेदेखि उनले ट्रान्सलेसन गरेको कुराहरू थाहा हुँदै गयो। अनि के अरे इङ्ल्यान्डको राजाले उनलाई मृत्युदण्ड दिने भयो बाइबल ट्रान्सलेसन गरेको कारण, किनकि राजा चाहँदैन थियो कि बाइबल मानिसहरूले पढुन्, आफ्नै भाषामा मानिसहरूले बाइबल पढुन् भन्ने त्यतिखेरका राजाले चाहँदैन थिए। अनि उनलाई मृत्युदण्डको लागि के गरियो त भन्नुहुन्छ भनेदेखि बाहिर एउटा के अरे एउटा परालहरूले चाहिँ एउटा आगो बाल्ने ठाउँ बनाइयो अनि त्यसमा लगेर उनलाई बाँधियो। अनि बाँधिएपछि उनलाई डढाउनुभन्दा अगाडि, उनलाई जिउँदै जलाउनुभन्दा अगाडि उनले के भनेका थिए त भन्नुहुन्छ भने उनको अन्तिम शब्द के थियो त भन्नुहुन्छ भनेदेखि परमप्रभु परमेश्वर हाम्रा राजाको आत्मिकी आँखा खोलिदिनुहोस्। त्यसको केही वर्ष पछाडि साँच्चै नै तिनै राजाले बाइबल ट्रान्सलेसन गरेको बाइबल इङ्ग्लिसमा छाप्नको लागि स्वीकृति दिए। हालेलुया। यो तपाईँ र मैले जुन, तपाईँ र मेरो हातमा जुन बाइबल छ नि, यो सित्तैमा आएको छैन। कसैले बलिदान दिएका छन् यसमा, आफ्नो जीवनको बलिदान दिएका छन् यसमा। देख्दै हुनुहुन्छ प्रियहरू, यो बाइबल घरमा लगेर कुनामा राख्ने कुरा होइन त। यो बाइबल आइतबार झोलामा हालेर लिएर गयो अनि शनिबार, राइट, सङ्गति आउने बेलामा अथवा आइतबार सङ्गति आउने बेला, नो, not like that. त्यसको लागि हामीलाई दिएको होइन यो बाइबल। बलिदान चुकाएका छन् मानिसहरूले, पढ्नको लागि दिएको तपाईँ र मलाई। त्यसैले एक विद्वानले भन्छन्, बाइबल साधारण मानिसहरूको लागि भनेको संसारको सबैभन्दा बोरिङ पुस्तक हो अरे, संसारको सबैभन्दा बोरिङ पुस्तक हो अरे। तर विश्वासीहरूको लागि चाहिँ बाइबल जीवनको पुस्तक हो। बाइबल तपाईको र मेरो उद्धारको पुस्तक हो, मोक्षको पुस्तक हो। त्यसैले जब तपाईहरु सङ्गतिमा आउनुहुन्छ, म के चाहन्छु त प्रियहरू भन्दाखेरि आफ्नो बाइबल बोकेर आउनुहोस्। बाइबल बोकेर आउनुहोस्। मैले प्रचार गर्दाखेरि आफ्नो बाइबल खोल्नुहोस्। मेरो कुरामा आमेन आमेन भनेर यहाँबाट घर नफर्किनुहोस्। मैले जे प्रचार गर्छु, मैले प्रचार गरेको कुरा परमेश्वरको वचनसँग मेल खान्छ वा खाँदैन जाँच्नुहोस्। मैले गरेको जुन पदहरूको म व्याख्या गर्दैछु त्यो व्याख्या मिल्छ मिल्दैन जाँच्नुहोस्। तपाईको विश्वास मेरो बोलीमा होइन, तपाईको विश्वासको जग परमेश्वरको वचनमा बसेको म चाहन्छु। तपाई र मेरो विश्वासको जग परमेश्वरको वचन हुनुपर्छ, मानिसको बोली होइन। धेरै मान्छेले बाइबललाई व्याख्या गर्छन्। यसको मतलब यो होइन कि सबैले बाइबल व्याख्या गर्नुपर्ने जुन तरिकाले व्याख्या गर्नुपर्ने हो त्यो तरिकाले व्याख्या गर्छन् भनेर भन्न सकिँदैन। त्यसैले त आज संसारमा धेरै झुटा शिक्षाहरू आउनुको कारण के हो? एउटै कुरा के हो त भन्नु चाहन्थे कि बाइबललाई गलत रूपले बुझेको र बाइबललाई गलत रूपले व्याख्या गरेको कारण नै संसारमा धेरै झुटा शिक्षाहरू छन्। अनि यो व्याख्या गर्ने के अरे सुरुवात भनेको उत्पत्तिको 3 अध्यायमै हामीहरूले पाउँछौँ। शैतानले उल्टो तरिकाले व्याख्या गरेको हामी पाउँछौँ बाइबललाई, ठिक परमेश्वरको वचन विपरीत उसले व्याख्या गरेको हामी पाउँछौँ। सो तपाईँ र मेरो विश्वास भनेको ठोस कुराहरूमा के हुनुपर्छ भन्नुहुन्छ भने जग बसेको हुनुपर्दछ। मैले भर्खरै तपाईँहरूलाई भने एउटा के अरे जसले चाहिँ आफ्नो बाइबल ट्रान्सलेसन गर्ने क्रममा आफ्नो जीवन नै आहुति दिए, के कुराले उनलाई त्यो के अरे जिउँदै आगामा डर्न पनि कुन कुराले उनलाई डर भएन, कुन कुराले उनको डर पूर्ण रूपले हटायो त? किनकि उनको विश्वास, उनले जुन ख्रीष्टमा विश्वास गरेका थिए उनको विश्वास काल्पनिक थिएन, उनको विश्वास ठोस विश्वास थियो। उनले बाइबलका कुराहरूमा विश्वास गर्थे, परमेश्वरका वचनमा उनको विश्वास स्थापित भएको थियो। देख्दै हुनुहुन्छ ख्रीष्टले के भन्नुभयो? मान्छे दुई प्रकारले घर बनाउने गर्छन्। एक प्रकारले घर मानिसहरू के अरे चट्टानमा बनाउँछन् जो चाहिँ परमेश्वरको वचन हो भनेदेखि, अर्को प्रकारका मान्छेहरू बालुवामा घर बनाउने मानिसहरू छन् जसले काल्पनिक कुराहरूमा विश्वास गर्छन्। काल्पनिक कुराहरूमा गरेको विश्वास एक दिन गएर नष्ट हुन्छ, तर जुन ठोस कुरामा विश्वास गरिएको छ आगोको छेउमा पनि मान्छेहरू डराउँदैन, किनकि उनीहरूलाई थाहा छ उनीहरूले कसमा विश्वास गरेका छन् भन्ने कुरा। देख्दै हुनुहुन्छ? सो हाम्रो विश्वास भनेको कुनै के अरे काल्पनिक विश्वास होइन, हाम्रो विश्वास भनेको ठोस विश्वास हो। जब ख्रीष्टले के अरे आएर चाहिँ उनलाई आफ्ना हात पाउ सबै कुरा देखाउनु भयो, अनि 28 पदमा हेर्नुहोस् थोमाले के भने, अचम्मको परिवर्तन हामीहरूले पाउँछौँ उनको जीवनमा, राइट? उनको जीवन पूर्ण रूपले अपसाइड डाउन भएर परिवर्तन भयो, रूपान्तरण भयो। देख्दै हुनुहुन्छ? भर्खरैसम्म उनले भन्दै थिए न म तिमीहरूका कुरामा विश्वास गर्दिनँ, तर जब ख्रीष्टले आएर के अरे प्रमाण दिनुभयो, प्रमाण दिइसके पछाडि थोमाले के भने त भन्नु चाहने, मेरा प्रभु र मेरा परमेश्वर भनेर घोप्टेर येशू ख्रीष्टको आराधना गरे। अनि थाहा छ तपाईँहरूलाई, प्रोबेबली मैले एकचोटि कतै इतिहास पढेको छु, थोमा इन्डिया गए अनि इन्डियामा उनलाई सुसमाचारकै कारण मारियो, तर उनी सुसमाचारको निम्ति मर्न डराएन, किनकि उनीहरूले काल्पनिक कुरामा होइन तर साँचो ख्रीष्टमा विश्वास गरेका थिए, जसले मृत्युलाई जितेर पुनर्जीवित हुनुभएको थियो, ती ख्रीष्टलाई उनीहरू विश्वास गर्थे। अनि ती गवाहीहरू तपाईँ र मेरो निम्ति यहाँ कैद गरेर राखिएको छ। किन त भन्दाखेरि हाम्रो विश्वास पनि काल्पनिक कुराहरूमा क्यारे जग नबसोस्, तर ठोस परमेश्वरका वचनमा हाम्रो विश्वासको जग बसोस्। अनि के भयो त? अनि 30 पदमा हेर्नुहोस्, येशूले अरू धेरै चिन्हहरू चेलाहरूका सामुन्ने गर्नुभयो, धेरै चिन्हहरू है, जुन चाहिँ यस पुस्तकमा लेखिएका छैनन्, अथवा ती धेरै चिन्हहरू जुन थिए ती सबै चिन्हहरूको आवश्यक थिएन। हेर्नु है त, आवश्यक थियो के त भन्नुहुन्छ भनेदेखि मुख्य कुराको मात्रै आवश्यक थियो। त्यसैले 31 पदमा उनले के भन्छन्, तर यी लेखिएका छन् कि तिमीहरूले येशू परमेश्वरका पुत्र ख्रीष्ट हुनुहुन्छ भने विश्वास गर। सो अर्को शब्दमा भन्नुपर्दाखेरि यूहन्नाको पुस्तकले हामीहरूलाई ख्रीष्ट परमेश्वरका पुत्र अथवा ख्रीष्ट परमेश्वर पुत्र हुनुहुन्छ भन्ने कुराको विश्वास दिलाउन सक्छ, के प्रमाण गर्न सक्छ? यस। किनभनेदेखि हामीहरूले देख्छौँ कसैले पनि पानीलाई दाखमध्ये बनाउन सक्दैन, कि सक्छ? नो। सो ख्रीष्ट येशूको के छ त भन्नुहुन्छ भने उहाँले चाहिँ के अरे सांसारिक कुराहरूमा पनि हामीहरूले के देख्छौँ, इभन या त पानीलाई पनि हामीहरूले के देख्छौँ, दाख मध्येमा परिवर्तन गरेको देख्छौँ, मरेकाहरूलाई जीवन दिएको देख्छौँ, कुष्ठरोगीहरूलाई निको पारेको देख्छौँ, अन्धाहरूलाई देख्ने बनाएको देख्छौँ। यी सबै कुराले चाहिँ के गर्छ त भन्नुहुन्छ भनेदेखि ख्रीष्ट परमेश्वरका पुत्र हुनुहुन्छ भन्ने प्रमाणित गर्दछ। अनि त्यति मात्र होइन, सबैभन्दा मुख्य काम, सबैभन्दा ठुलो काम, सबैभन्दा अचम्मको काम, आजसम्म हुँदै नभएको, 2000 वर्ष अगाडिसम्म हुँदै नभएको एउटा सबैभन्दा अचम्मको काम परमेश्वरले के गरेर प्रमाणित गर्नुभयो त भन्दाखेरि मृत्युलाई जितेर। यी सबै कुराले के देखाउँछ त भन्नुहुन्छ भने ख्रीष्ट कुनै व्यक्ति होइन, तर उहाँ को हुनुहुन्छ? परमेश्वरका पुत्र हुनुहुन्छ भन्ने प्रमाणित गर्दछ। सो ख्रीष्टको पुनरुत्थान तपाईँ र मेरो अनन्त जीवनको जग हो। हेर्नु है त, त्यसैले यहाँनिर 31 पदमा फेरि पनि ध्यान दिनु होला। तर यी लेखिएका छन् कि तिमीहरूले येशू परमेश्वर पुत्र ख्रीष्ट हुनुहुन्छ भन्ने विश्वास गर र विश्वासद्वारा उहाँको नाउँमा तिमीहरूलाई जीवन प्राप्त हुनेछ। हालेलुया। के प्राप्त हुनेछ? जीवन। किनकि ख्रीष्टको पुनरुत्थानले चाहिँ अनन्त जीवन ल्याएको छ। अनि ख्रीष्टमा विश्वास गर्नेहरूलाई चाहिँ त्यो अनन्त जीवन परमेश्वरले सित्तैमा प्रदान गर्नुभएको छ। अनि तपाईँ र म जो आज यहाँ बसेर परमेश्वरका वचन सुन्दैछौँ, जो हामी परमेश्वरमा विश्वास गरेका छौँ, हामीहरूको अनन्त जीवन ख्रीष्टको पुनरुत्थानसम्म सँगै सुनिश्चित भएको छ। उहाँको पुनरुत्थानले तपाईँ र मलाई धर्मीकरण गरेको छ। उहाँको क्रुसको मृत्युले तपाईँ र मेरा पाप पूर्वदेखि पश्चिम जति टाढा छ, परमेश्वरले त्यति नै टाढा फ्याँकिसक्नु भएको छ। तपाईँ र म यद्यपि अहिले ख्रीष्ट येशू फर्केर आउनुभयो, यसै समय आउनुभयो, यसै समय के अरे ख्रीष्ट येशूलाई हामीले देख्यौँ भनेदेखि त्यस समयमा तपाईहरुले यसरी डराउनु पर्दैन कि कतै म नर्क पो जानु, नो नो नो, किनकि त्यो नर्कबाट तपाई र मलाई कलवरीको क्रुसमा आफू मरेर ख्रीष्टले निकालिसक्नु भएको छ। त्यसैले हिब्रूले के भन्छन्, हामी ख्रीष्टको डरले होइन तर उत्सुकतापूर्वक उहाँलाई पर्खेर बसेका छौँ, कहिले आउनुहुन्छ मेरो परमेश्वर र म परमेश्वरसँग जानेछु। अनि यो इच्छा हामीहरूको मात्रै होइन प्रियहरू, यो भनेको धेरै मानिसहरूको इच्छा हो। किनकि एक प्रमाणित विश्वास भनेको, प्रमाणित विश्वासमा यदि हाम्रो विश्वास स्थापित भएको छ भनेदेखि हामीहरूलाई संसारको कुनै पनि कुराले हल्लाउन सक्दैन। तपाईहरुलाई थाहा छ, मानिसहरू, तपाईहरुलाई किन लाग्छ मानिसहरू ख्रीष्टलाई पिठ्यौँ फर्काएर संसारतिर नै फर्किन्छन्? वाइ? कारण के होला जस्तो लाग्छ तपाईहरुलाई? प्रोबेबली मान्छेहरू ख्रीष्टमा धेरै आशाहरू लिएर आएका हुन्छन्। ख्रीष्टलाई चिन्ने आशा होइन, तर अरू नै आशाहरू लिएर आएका हुन्छन्। कोही रोग निको होस् भनेर आएका हुन्छन्, कोही ख्रीष्टमा आएपछि अमेरिका जान पाइन्छ भनेर आउँछन्, है, कोही ख्रीष्टमा आएपछि धनी हुन्छ भनेर आउँछन्। सो जब हामी गलत आशा लिएर ख्रीष्टमा आउँछौँ, तब ती आशाहरू जब पुरा हुँदैन के हुने त? फर्किने होइन र? फर्किने हो नि त। कारणै त्यही हो, मान्छेहरू संसारमा फर्किनुको कारण र ख्रीष्टको विरोध गर्नुको कारण। किनकि उनीहरूले जब ख्रीष्टमा विश्वास गरेका थिए, ख्रीष्टलाई उद्धारकर्ताको रूपमा होइन, एउटा ब्याङ्क एटिएमको रूपमा विश्वास गरेको हुनुपर्छ। सो जब पैसा आएन एटिएमबाट के गर्ने? कार्ड फ्याँकिदिने त होइन भन्नु त? रोग निको भएन के गर्ने? ए मलाई त यहाँ रोग निको भएन, अर्कातिर जान्छु, अर्कातिर कुद्ने त हो नि। किनभने उसको मेन उद्देश्य भनेको ऊ किन आयो त भन्नुहुन्छ भनेदेखि कुनै न कुनै आशा बोकेर आयो। तर ख्रीष्टमा आउनेको एउटै मात्रै आशा हुनुपर्छ, त्यो हो उद्धार र मुक्ति। किनकि जीवन भनेको यो संसारमा हामीहरूले सुसम्पन्न जीवन यो संसारमा पाउँदैनौँ, किनभने यो संसार भनेको पापले नष्ट हुँदै गएको संसार हो। सुसम्पन्न जीवन भनेको हामीहरूले स्वर्गमा पाउँछौँ, जुन परमेश्वर स्वयंले हामीहरूको निम्ति तयार गर्दै हुनुहुन्छ। हामी लगभग म 8 वर्षको थिएँ, 8 वर्ष 9 वर्षको थिएँ होला, आसामबाट के अरे नेपाल बसाइ आउने कुरा आयो। हेर्नु है त, किनभने हामी आसाममा थियौँ त्यतिखेर। अनि के अरे आसामबाट नेपाल बसाइ आउने कुरा आउँदाखेरि अनि बाबाले आमालाई के भन्नुभयो त, विशेष गरेर आमा आउनुभएको थिएन, अरू कोही हामी कोही पनि आएका थिएनौँ बाबासँग, बाबा मात्रै नेपाल आउनुभएको थियो। अनि बाबाले नेपालबाट फर्केर गएपछि के भन्नु भनेदेखि, ल केटाकेटी हो, मैले नेपालमा घर भएको जग्गा किनेको छु। ओके, घर भएको जग्गा किनेको छ। त्यतिखेर फोटो खिच्ने के अरे क्यामेरा पनि थिएन आजको जस्तो है। सो परमेश्वरले के अरे बाबालाई त्यसो भनिसके पछाडि हामीहरूले के गर्यौँ त भन्नुहुन्छ भने बाबाको कुरामा विश्वास गर्यौँ, किनकि बाबाको कुरामा के अरे विश्वास नगर्ने त कुरै आउँदैन नि, आउँछ र? नो। सो बाबाले हामीहरूलाई लिएर आउनुभयो नेपालमा, हामी म मेरो मालदाजु अनि आमा अनि त्यहाँबाट हामी बाबा भएर चारजना हामी आयौँ, अरू उतै बसे है। जब हामी आयौँ बाबाले जस्तो भनेको थियो त्यस्तै हामीहरूले भेटायौँ नेपालमा। एकछिनलाई मसँग के अरे यूहन्ना 14 अध्यायलाई पल्टाउनुहोस्। ख्रीष्टले के भन्नुभएको छ तपाईँ र मलाई?
यहाँनिर चेलाहरू ख्रीष्ट जाने कुरामा अति नै के थियो त भन्नुहुन्छ भनेदेखि शोकान्त थिए। ख्रीष्ट जानुहुन्छ, अब हामीहरूको के हुन्छ भन्ने कुरामा चाहिँ उनीहरू शोकान्त थिए। अनि त्यहाँबाट ख्रीष्टले उनीहरूलाई आफू क्रुसमा जानुभन्दा अगाडि उनीहरूलाई चाहिँ एउटा सान्त्वना दिनको लागि यो वचन भन्नुभयो है। यूहन्ना 14 अध्याय, 14 अध्यायको 1 देखि 3 लाई पढौँ, आउनुहोस् के भन्नुभएको छ। तिमीहरूको हृदय व्याकुल नहोस्, तिमीहरू परमेश्वरमाथि विश्वास गर्दछौ, म माथि पनि विश्वास गर। मेरा पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्, त्यसो नभए के म तिमीहरूलाई भन्ने थिएँ र कि म तिमीहरूका निम्ति ठाउँ तयार पार्न म गइरहेको छु। अनि म गएर मैले तिमीहरूका निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु र तिमीहरूलाई म कहाँ लैजानेछु र जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ। जहाँ म गइरहेछु तिमीहरू त्यहाँ जाने बाटो चिन्नेछौ। हालेलुया। सो तपाईँ र मेरो निम्ति भनेको अलरेडी ख्रीष्टले घर बनाउँदै हुनुहुन्छ, किनकि तपाईँ र मेरो उद्धार र मुक्ति प्रियहरू हामीमा, हामीहरूको काममा निर्भर छैन। मलाई किन डर लाग्थ्यो त भन्नुहुन्छ भने पहिले के अरे मैले के अरे परमेश्वरको ज्ञान राम्ररी नपाएसम्म मलाई किन डर लाग्थ्यो त, मेरो उद्धार र मुक्ति हुन्छ कि हुँदैन भन्ने कुरा भनेदेखि म आफ्नो काममा, परमेश्वरको येशूको काममा भन्दा पनि आफ्नो काममा धेरै निर्भर हुने गर्थेँ। ओ मैले प्रार्थना गर्न चुकेँ भनेदेखि त मैले स्वर्गीय गुमाउने हो कि, है? बाइबल पढ्न चुकेँ भनेदेखि त म स्वर्गीय नजाने हो कि, अथवा सङ्गति जान म चुकेँ भनेदेखि त मैले स्वर्गीय गुमाउने हो कि, मैले सानातिना पाप गरिराखेँ भनेदेखि मेरा पाप क्षमा नहुने हुन् कि। यी कुराहरूले चाहिँ मलाई के गर्थ्यो त भन्नुहुन्छ भने स्वर्गीय मेरो सुनिश्चित घर हो भन्ने कुरा र मेरो उद्धार मुक्ति सुनिश्चित छ ख्रीष्टमा भन्ने कुरामा सधैँ शङ्का हुने गर्थ्यो मलाई। तर यी कामहरूमा तपाईँ र मैले प्रार्थना नगर्दैमा, तपाईँ र मैले बाइबल नपढ्दैमा, तपाईँ र मैले प्रभु भोज नखाँदैमा, अथवा तपाईँ र मैले सङ्गति नजाँदैमा तपाईँ र मेरो उद्धार र मुक्ति खोसिँदैन, किनकि ती कामहरूमा उद्धार र मुक्ति निर्भर छैन। यदि अहिलेसम्म तपाईँले कुनै पनि काममा उद्धार र मुक्तिलाई निर्भरतामा राख्नुभएको छ तपाईँको आफ्नो पर्फर्मेन्सलाई भनेदेखि आज ती आफ्ना पर्फर्मेन्सहरूबाट आफ्नो विश्वास निकाल्नुहोस् र फ्याँक्नुहोस्। पूर्वदेखि पश्चिम जति टाढा छ त्यति नै टाढा फ्याँक्नुहोस्, किनकि तपाईँ र मेरो उद्धार र मुक्ति तपाईँ र ममा होइन, ख्रीष्टको क्रुसको मृत्युमा निर्भर छ, ख्रीष्टले दिनुभएको बलिदानमा निर्भर छ, ख्रीष्टले क्रुसमा दिनुभएको बलिदानमा, उहाँले बगाएको रगतमा, उहाँले गर्नुभएको धार्मिक कामहरूमा तपाईँ र मेरो उद्धार र मुक्ति निर्भर छ। सो मण्डली जानु आवश्यक हो कि होइन त त्यसो भएदेखि? ओके, त्यसमा निर्भर त छैन, मण्डली नजाँदाखेरि मेरो उद्धार मुक्ति खोजिँदैन, तर मण्डली जानु आवश्यक छ कि छैन विश्वासीलाई? प्रार्थना गर्नु आवश्यकता हो कि होइन? बाइबल पढ्नु तपाईँ र मेरो आवश्यकता हो कि होइन? यस हो। किन हो भन्नुहुन्छ भनेदेखि किनकि म परमेश्वरको छोराछोरी हो अनि सङ्गति मेरो लागि सबैभन्दा महत्त्वपूर्ण कुरा हो। बाइबल अध्ययन मेरो लागि सबैभन्दा महत्त्वपूर्ण कुरा हो। प्रार्थना मेरो लागि परमेश्वरसँग जोडिएर रहने सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसैले एका बिहानै उठेर म पहिले फोन हेर्नुभन्दा अगाडि म पितासँग बोल्ने गर्दछु। अरू इभन मेरी श्रीमतीसँग मैले बोल्नुभन्दा अगाडि म पहिले प्रार्थनामा मेरा पितासँग बोल्दछु। म कसैको अगाडि घुँडा टेक्नुभन्दा अगाडि म परमेश्वरको अगाडि घुँडा टेक्दछु। त्यसरी मेरो दिन सुरु हुन्छ, किनकि म धन्यवादी छु, म कृतज्ञ छु। त्यसैले म यद्यपि म I mean यदि सक्ने अवस्था छ भनेदेखि मैले सङ्गतिलाई कहिल्यै पनि छोड्दिनँ। यदि म बिमारी नै छु, म अस्वस्थ नै छु भने पनि, टाउको दुखेर पनि हामी कहिलेकाहीँ सङ्गति आउँदैनौँ। No, not like that. टाउको दुख्दाखेरि तपाईँ र मलाई सङ्गति आउन के अरे रोक्दैन। बिचरा जेम्स भाइको आँखा रातो पारेर आज आउनुभएको छ, प्यानाडोल खाएर पनि आउन सक्छौँ। तर हामी धेरैचोटि के गर्छौँ, टाउको दुखेको छ, कति सिरियस दुख्छ यहाँ टाउको, हस्पिटलै जानु गरेर दुख्छ? नो, प्यानाडोल खाएर पनि आउन सकिन्छ यदि सङ्गति मेरो लागि महत्त्वपूर्ण छ भने। यदि म परमेश्वरले म प्रति गर्नुभएको दया, कृपा, प्रेमको निम्ति धन्यवादी छु भनेदेखि सङ्गति मेरो लागि महत्त्वपूर्ण हुन्छ, बाइबल अध्ययन मेरो लागि महत्त्वपूर्ण हुन्छ, प्रार्थना मेरो लागि महत्त्वपूर्ण हुन्छ, किनकि म परमेश्वरको छोराछोरी हुँ। उद्धार र मुक्ति कमाउन ती काम गर्दिनँ, तर परमेश्वरले उद्धार र मुक्ति मेरो निम्ति कमाइदिनु भएको कारण त्यसको प्रत्युत्तरमा धन्यवादी र कृतज्ञ भएर यी कामहरू गर्ने गर्दछु। Hallelujah. That is why we come to church. We are already children of God. हामी अलरेडी परमेश्वरका छोराछोरी हौँ। हाम्रो निम्ति परमेश्वर स्वयंले घर तयार गर्दै हुनुहुन्छ। तपाईँ र मैले हाम्रो हृदयलाई के अरे यहाँनिर यूहन्नाको 14 भने जस्तै हृदयलाई व्याकुल बनाउनु पर्दैन। नो। जसरी मेरो बाबाले हामीलाई भन्नुभयो नेपालमा माटो किनेको छ, घर बनाएको छ, जब हामी के अरे आयौँ तब जस्तो बाबाले भनेको त्यस्तै पायौँ। एक दिन जब ख्रीष्ट फर्केर आउनुहुन्छ, ख्रीष्टले जस्तो भनेको त्यस्तै तपाईँ र मैले पाउनेछौँ। किनभनेदेखि हामीहरूलाई थाहा छ, त्यो प्रमाणित विश्वास हो हाम्रो। थाहा छ तपाईँहरूलाई, जब परमेश्वरले भन्नुभयो म तिमीहरूलाई दुध र मह बग्ने देशमा लिएर जान्छु, इसरायलीहरूलाई जब भन्नुभयो अथवा अब्राहमलाई जब प्रतिज्ञा गर्नुभयो एक दिन म तेरा सन्तानलाई दुध र मह बग्ने देशमा लिएर जान्छु, जहाँ चाहिँ तिमीहरूले घर बनाउनु पर्दैन, जहाँ चाहिँ तिमीहरूले खेती लगाउनु पर्दैन, किनकि सबै कुरा तिमीहरूको लागि त्यहाँ तयार गरिएको हुनेछ। जब इसरायलीहरू के अरे प्रतिज्ञाको देशभित्र पसे, जस्तो परमेश्वरले भन्नुभएको त्यस्तै नै उनीहरूले भेटाए। हालेलुया। सो प्रमाणित त्यसैबाट हुन्छ कि परमेश्वरले जुन कुरा प्रतिज्ञा गर्नुभयो त्यो कुरा पुरा गर्नुहुन्छ। जसरी यूहन्नाको 14 अध्यायमा परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ कि तिमीहरूको लागि म घर बनाउनेछु, घर बनाएर अनि त्यहाँबाट पिताको घरमा धेरै ठाउँ छन्, घर बनाएर बनाइसके पछाडि म आउनेछु अनि तिमीहरूलाई म लिएर जानेछु, म जहाँ छु तिमीहरू पनि त्यहीँ अनन्त अनन्तसम्म बास गर्नेछौ। हाम्रो उद्धार मुक्ति, हाम्रो स्वर्गीय सबै कुरा ख्रीष्टमा निर्भर छ, ख्रीष्टमा विश्वास गर्नुपर्छ। That's it. यी सबै कुराहरू स्वर्गीय आनन्द, स्वर्गीय आशिष, अनन्त जीवन, पाप र उद्धार र मुक्ति, यी सबै कुरा एउटा व्यक्तिमा पाइन्छ, उहाँ हुनुहुन्छ ख्रीष्ट प्रभु। सो हामी कुनै अन्धधुन्धमा विश्वास गर्दैनौँ, कल्पनिक कुराहरूमा विश्वास गर्दैनौँ, हामी ठोस कुरामा विश्वास गर्ने मानिसहरू हौँ। अनि त्यो ठोस कुरा चाहिँ तपाईँ र मैले कहाँ पाउँछौँ भन्दाखेरि बाइबलमा। ओ my goodness, आज भोलि त के अरे तपाईँ र मैले अनलाइनमा हेर्नुपर्छ, फेसबुकमा हेर्नुपर्छ, न फेद छ न टुप्पो छ, मान्छेले आमिन ठोकेका छन्। I don't know why. I mean even कति प्राय भिडियोहरू हामीहरूले हेर्नुपर्छ, सुन्नु नि गएर पहिले त्यो भिडियो सुन्नु, बाइबलमा जाँच्नु, राइट? बाइबलमा र त्यो के अरे मान्छेले बोलेको कुरा पुग्छ पुग्दैन, के अरे सही छ कि छैन, सत्य छ कि छैन भनेर पहिले जाँच गर्नु, बाइबलबाट जाँच गर्नुभन्दा अगाडि नै आमिन ठोकेका। नो, हामीहरूको त्यस्तो विश्वास हुनु हुँदैन प्रियहरू। हामीहरूले त्यस्ता कुराहरूमा विश्वास गरेर आमिन ठोक्नु हुँदैन। जबसम्म थोमाले जस्तो हामी प्रमाण गर्दैनौँ, प्रमाणित बाइबलबाट प्रमाणित हुँदैन, तबसम्म हामीहरूले आमेन भन्नु हुँदैन। आमेन भन्नु भनेको त्यस्तै भइरहोस्, राइट? एक दिन हामी हेर्नेछौँ त्यसलाई अझै धेरै उसमा। सो आमेन त्यो बेफाल्तुमा लेख्ने शब्द होइन। नो, आमेन लेख्नु पनि के हो त भन्नुहुन्छ भनेदेखि यदि हामीले नबुझिकन नजानिकन आमेन लेख्यौँ भने परमेश्वरको अनादर हुन्छ, परमेश्वरको नामको अनादर हुन्छ। हामीले त्यो गर्नु हुँदैन। आफूले बुझ्न सकिँदैन त्यस्ता कुराहरू तपाईँहरू हेर्दै हुनुहुन्छ, तपाईँले बुझ्न सक्नुहुन्न, बुझ्ने व्यक्तिलाई सम्पर्क गरेर सोध्नुहोस्, बुझ्ने प्रयास गर्नुहोस्, सत्यको खोजी गर्नुहोस्, सत्यमा स्थिर रहनुहोस्, सत्यलाई विश्वास गर्नुहोस्, काल्पनिक कुराहरूलाई होइन। अनि त्यो सत्य चाहिँ को हुनुहुन्छ त भन्नुहुन्छ भने ख्रीष्ट मात्र हुनुहुन्छ। त्यसैले उहाँले के भन्नु, यूहन्ना I think 14:6 पदलाई त्यहाँनिर हेर्नु त, 14:6 पदमा उहाँले के भन्नुभयो? येशूले तिनीहरूलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिताकामा आउन सक्दैन। सो सत्य को हुनुहुन्छ? येशू मात्रै हुनुहुन्छ। सत्य वचन कसका छन्? येशूका मात्रै छन्। अनि ती सत्य वचनहरू हामी कहाँ पाउँछौँ? बाइबलमा पाउँदछौँ। त्यसैले यो बाइबल तपाईँ र मेरो हातमा छ। जब लाजरसको मृत्यु भयो, लाजरसको मृत्यु भएपछि के भयो? एकछिनको लागि मसँग 11 अध्यायलाई पल्टाउनुहोस्। लाजरसको मृत्यु भएपछि उसका के अरे दिदीबहिनीहरू चाहिँ रोइरहेका थिए। जब ख्रीष्ट येशू आउनुभयो, 25 र 26 पदलाई हेर्नुहोस्, 11 अध्यायको 25 र 26 पदलाई। जब ख्रीष्ट येशू आइपुग्नुभयो, ख्रीष्ट येशू आइपुगे पछाडि अनि 25 पदमा हामीहरूले के पाउँछौँ त भन्नुहुन्छ भनेदेखि येशूले तिनलाई भन्नुभयो, अथवा 21 पददेखि नै हेरौँ। तब मार्थाले येशूलाई भनिन्, प्रभु तपाईँ यहाँ हुनुहुँदो त मेरो भाइ मर्ने थिएन, तर अब पनि म जान्दछु तपाईँले परमेश्वरसँग जे माग्नुहुन्छ परमेश्वरले तपाईँलाई दिनुहुनेछ। येशूले तिनलाई भन्नुभयो, तिम्रो भाइ फेरि जीवित हुनेछ। लाजरस जीवित भयो त? के छ प्रमाण लाजरस जीवित भएको? लाजरस जीवित भयो भएन भन्ने प्रमाण हामीहरूले कहाँ पाउँछौँ? बाइबलमा, राइट? मान्छेका कुरामा होइन नि त, किनकि बाइबलमा देख्ने साक्षी चेलाहरूले कैद गरेका छन् नि त ती कुराहरू, हो किन? अनि त्यहाँदेखि पछाडि हेर्नुहोस्, फेरि जीवित हुनेछ। जुन परमेश्वरले भन्नुभयो फेरि जीवित हुनेछ। यदि लाजरसलाई उहाँले जीवित गराउनु भएको थिएन भनेदेखि उहाँको वचन के हुने थियो? झुटो ठहरिने थियो। देख्दै हुनुहुन्छ? अनि त्यहाँबाट त्यति भनिसकेपछि मार्थाले उहाँलाई भनिन्, म जान्दछु कि त्यो अन्त्यका दिनको पुनरुत्थानमा फेरि जीवित हुनेछ, जीवित भई उठ्नेछ। उनले अझै पनि विश्वास गरेकी छैनन् त्यतिखेर लाजरसको पुनरुत्थान हुन्छ भन्ने कुरामा, राइट? अनि त्यहाँबाट येशूले भन्नुभयो, येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ, अनि जिउने र म माथि विश्वास गर्ने प्रत्येक कहिले मर्ने छैन। के तिमी यो विश्वास गर्दछौ? अनि त्यहाँबाट तिनले मार्थाले उहाँलाई भनिन्, हो प्रभु, म विश्वास गर्दछु तपाईँ संसारमा आउनुहुने ख्रीष्ट परमेश्वरका पुत्र हुनुहुन्छ। अनि अघिल्लो एपिसोडमा हामीहरूले के पाउँछौँ? 11 पदलाई हामी हेर्दै गयौँ भनेदेखि है, येशूले के भन्नुहुन्छ? 39 पदमा हेर्नुहोस्, उहाँ चिहानको छेउमा जानुभयो। अघि उहाँले भन्नुभएको थियो नि त लाजरस जीवित हुन्छ भनेर, उहाँले त प्रमाणित गर्नु पर्यो नि त, प्रमाण त हुनु पर्यो नि त, लाजरसलाई जीवित हुन्छ मात्रै भनेर त भएन नि, हो कि भन्नु त? अनि उहाँले 39 पदमा येशूले भन्नुभयो, ढुङ्गो हटाओ। मृत मानिसको दिदी मार्थाले उहाँलाई भनिन्, हे प्रभु, यस बेलासम्म त त्यो गनाउन लागिसकेको होला, किनकि त्यो मरेको 4 दिन भइसक्यो। येशूले तिनलाई भन्नुभयो, के मैले तिमीलाई भनेको होइन, तिमीले विश्वास गर्यौ भने परमेश्वरको महिमा देख्नेछौ? तिनीहरूले ढुङ्गा हटायो। अनि येशूले मासतिर नजर उठाएर भन्नुभयो, हे पिता, म तपाईँलाई धन्यवाद दिन्छु, किनकि तपाईँले मेरो बिन्ती सुन्नुभयो। मलाई थाहा छ कि तपाईँले मेरो बिन्ती सधैँ सुन्नुहुन्छ, तर उहाँ उभिएका भिडको खातिर मैले यो भनेको हुँ, ताकि उहाँ तपाईँले मलाई पठाउनु भएको भने तिनीहरूले विश्वास गर्नु। अनि यो कुरा भन्नु भएपछि उहाँले उच्च स्वरले कराउनु भयो, लाजरस बाहिर निस्किआऊ। अनि 44 पद, त्यो मृत मानिस त्यसको हात खुट्टा पट्टीले बाँधेकै र अनुहार लुगाले बेहेरेकै बाहिर निस्किआयो। येशूले तिनीहरूलाई भन्नुभयो, त्यसको बन्धन खोलिदियो र त्यसलाई जान दियो। हालेलुया। भर्खरै जीवित हुन्छ भनेको थियो, येशूले के गर्नुभयो? लाजरसलाई जीवित बनाउनु। सो हामीहरूको विश्वास कुनै काल्पनिक विश्वास होइन, हामीहरूको ठोस विश्वास हो। ख्रीष्टले जीवन दिन सक्नुहुन्छ भन्ने ठोस विश्वास भनेको यो। उहाँले केवल लाजरसलाई मात्र पुनरुत्थान दिनु भएन, पुनर्जीवन दिनु भएन, तर त्यो चाहिँ एउटा छाया मात्रै थियो। अनन्त जीवन चाहिँ आफैले आफ्नो पुनरुत्थानसँग लिएर आउनुभयो। त्यसैले यहाँनिर के भनेको 24 र 25 पदमा फेरि पनि फर्केर जानुहोस्, ख्रीष्टले के भन्नुभयो? जसले ममा विश्वास गर्छ ऊ मरे पनि जीवित रहनेछ। किनकि ख्रीष्ट तपाईँ र मेरो जीवन हुनुहुन्छ। जब उहाँ फर्केर आउनुहुन्छ तब हामी पनि ख्रीष्टसँगै प्रकट हुनेछौँ र बादलमा उहाँलाई भेट्न जानेछौँ। एकछिनको लागि कोरिन्थीको पुस्तकमा हेरौँ। कोरिन्थी 15 अध्याय। म तपाईँहरूलाई अबका पदहरू सर पढेर अलिकति तपाईँहरूलाई बुझाउने प्रयास मात्रै गर्छु, धेरै होइन। मलाई थाहा छ तपाईँहरू धेरै धेरै बेरसम्म बसिसक्नुभयो। ओके, पहिलो कोरिन्थीलाई पल्टाउनुहोस्। पहिलो कोरिन्थी 15 अध्यायको 49 देखि 52 सर पढौँ। त्यहाँनिर पावलले के भन्छ पुनरुत्थानको विषयमा, राइट? 49 देखि 52 पाउनुभयो। जसरी हामीले माटोका मानिसको रूप धारण गरेका छौँ अथवा आदमको रूप धारण गरेका छौँ, त्यसरी नै स्वर्गीयका मानिस अथवा ख्रीष्टको रूप धारण गर्नेछौँ। राइट? 49 पद उनले के भन्छन् यहाँनिर कम्पेयर गर्छन्। हामीहरूले अहिले हामीहरूको यो शरीर चाहिँ के कसको रूपमा हामीहरूले धारण गरेका छौँ भन्नुहुन्छ भने आदमको रूपमा, पहिलो आदमको रूपमा, जो चाहिँ पापले गर्दाखेरि नष्ट हुनेछ। तर हामीले ख्रीष्टमा विश्वास गर्नेहरूको मानिस, विश्वास गर्ने मानिसहरूले चाहिँ फेरि पनि स्वर्गीय मानिस ख्रीष्टको रूप धारण गर्नेछौँ जब ख्रीष्ट फर्केर आउनुहुन्छ। अब भाइ हो, 50 पद, अब भाइ हो, म तिमीहरूलाई यो भन्दछु, मासु र रगत स्वर्गीयको राज्यको हकदार हुन सक्दैन, न त विनाश अविनाशको हकदार हुन सक्छ। म तिमीहरूलाई एउटा रहस्य भन्छु, हामी सबै सुत्दैनौँ तर हामी सबैको परिवर्तन हुनेछ। एकै क्षणमा। कसरी परिवर्तन हुनेछ? एकै क्षणमा, आँखाको एक निमेषमा, तुरहीको आखिरी आवाजमा, किनभने तुरही बज्नेछ र मृतकहरू अविनाशी भएर जीवित हुनेछन् अनि हाम्रो चाहिँ परिवर्तन हुनेछ। हालेलुया। सुनिश्चित छ, तपाईँ र मैले डराउनु पर्दैन हाम्रो पुनरुत्थानको बारेमा, किनकि ख्रीष्टको पुनरुत्थान तपाईँ र मेरो पुनरुत्थान सम्झिँदा हुन्छ। हामी जब अन्तिम तुरहीको आवाज बज्छ त्यतिखेर हामी यदि सुतेका भए पनि हामी उठ्नेछौँ। याद छ तपाईँहरूलाई एजिकियलको पुस्तक, जब हड्डीहरूलाई गएर अगमवक्तालाई परमेश्वरले भन्नुभयो, जा र यी हड्डीहरूलाई बोल, मासु आइज भनेर, मासु भरियोस् अनि सास पसोस् तिनीहरूमा भनेर सास फुकिदिए अनि सास पस्यो। अनि के भयो? त्यहाँ एउटा सेनाको झुन्डा खडा भयो। एक दिन ख्रीष्टमा सुत्नेहरू पनि त्यसरी नै तुरहीको आखिरी आवाजमा उठ्नेछन् र परमेश्वरलाई महिमा दिनेछन्। हालेलुया। तपाईँ र मेरो उद्धार, मुक्ति, अनन्त जीवन, पुनरुत्थान सुनिश्चित छ। कारण ख्रीष्टको कारण। त्यसैले फिलिपीको पुस्तकमा पावलले के भन्छ, एकछिन आउनुहोस् फिलिपीको पुस्तकलाई हेरौँ। फिलिपी 3 अध्यायको 20 र 21 पद, 20 र 21 पदमा यसरी भन्छन्, तपाईँहरूले पाउनुभयो? फिलिपी 3 अध्याय 20 र 21 पद सबैले निकाल्नुभयो? यस, यहाँनिर 20 पदमा पावलले के भन्छन् भनेदेखि, तर हाम्रो नागरिकता स्वर्गमा छ, जहाँबाट आउने हुनुहुने मुक्तिदाता अर्थात् प्रभु येशू ख्रीष्टको प्रतीक्षा हामी गर्दछौँ। उहाँले जुन शक्तिद्वारा सबै कुरालाई उहाँको अधीनमा ल्याउन सक्नुहुन्छ, हाम्रा हीन शरीरलाई आफ्नै महिमाको शरीर जस्तै हुनलाई परिवर्तन गरिदिनुहुनेछ। हालेलुया। सो एगेन पावलले भन्छन् हाम्रो परिवर्तन हुन्छ। अनि एक पद एक अध्यायमा जानुहोस्, अब एक अध्यायको 20 र 21 लाई पनि हेर्नुहोस्। त्यसै कारणले गर्दा पावलले के भन्छन्, राइट? एक अध्याय फिलिपी एक अध्यायको 20 र 21 पद, यहाँनिर पावलले के भन्छन्? मेरो उत्कृष्ट प्रतीक्षा र आशा यो हो कि म कदाचित लज्जित हुने छैन, तर ममा प्रशस्त साहस हुनेछ र सधैँ झैँ अहिले पनि मेरो शरीरमा ख्रीष्ट सम्मानित हुनुहुनेछ, चाहे मृत्युद्वारा होस् अथवा जीवनद्वारा, किनकि मेरो निम्ति जिउनु ख्रीष्ट हो र मर्नु लाभ हो। देख्दै हुनुहुन्छ, मृत्युले त नि ख्रीष्टमा विश्वास गर्ने मान्छेहरूलाई अलिकति पनि हल्लाउन सक्दैन, किनकि उनीहरूले काल्पनिक कुरामा होइन, तर साँचो ख्रीष्टमा विश्वास गरेका छन्, साँचो ख्रीष्टमा विश्वास गरेका थिए। म तपाईँलाई भनौँ, मृत्युले कसरी के अरे ठोस ख्रीष्टमा ठोस विश्वास गर्ने मान्छेहरूलाई के अरे मृत्युले कसरी हल्लाउन सक्दैन भन्ने कुरा म एउटा पोलिक्रप, जो चाहिँ यूहन्नाका तिमोथी हो, जतिखेर यूहन्ना पटमोसमा थिए, राइट? पटमोसमा यूहन्ना किन थिए त भन्नु चाहन्थेदेखि वचनको खातिर, ख्रीष्टको गवाहीको खातिर। हेर्नु है त। अनि उनका एकजना चेला थिए, उनको नाम हो पोलिक्रप। अनि पोलिक्रपलाई आफ्नै घरको एकजना सदस्यले धोका दियो। अनि धोका दिएर के भयो त भन्नुहुन्छ भने उनलाई मृत्युको सजाय हुने भयो। अनि उनलाई चाहिँ के गरियो त भन्नुहुन्छ भनेदेखि महासभामा उभ्याइयो। हेर्नु है। अनि महासभामा उभ्याएर के अरे न्यायाधीशले के भने त भन्नुहुन्छ भनेदेखि पोलिक्रपलाई धम्की दिँदै भने, येशूलाई इन्कार गर, म तिमीलाई जान दिनेछु। येशूलाई इन्कार गर, म तिमीलाई जान दिनेछु। अनि पोलिक्रपको जवाब के थियो थाहा छ तपाईँहरूलाई? अचम्मको जवाब दिएका छन् उनले। 86 वर्षदेखि उनले जवाब दिएको, उनलाई सजाय दिनको लागि चाहिँ त्यहाँनिर के अरे महासभामा खडा गरिएको छ, हेर्नु है त। उनले भन्छन् 86 वर्षको उमेरदेखि म 86 वर्ष भयो, 86 वर्षदेखि म उहाँको दास हुँ अथवा ख्रीष्टको दास हुँ र उहाँले म माथि कुभलो गर्नुभएको छैन र उहाँले मलाई बचाउनु भएको छ। मेरो राजा जसले मलाई बचाउनु भयो, म कसरी उहाँलाई इन्कार गर्न सक्छु? अनि के भयो? न्यायाधीशले फेरि पोलिक्रपलाई भने, धम्की दिँदै भने, उनले के को यातना के अरे दिने धम्की दिए त भन्दाखेरि आगोको यातना दिने, आगोद्वारा डढाएर मार्ने उनलाई धम्की दिए। अनि तपाईँ के अरे पोलिक्रपले जब त्यो धम्की न्यायाधीशले उनलाई दिए तब पोलिक्रपले के भने सुन्नुहोस् उनको अन्तिम शब्द। उनले यहाँदेखि पछाडि पनि प्रार्थना गरेका छन्, त्यो प्रार्थना मसँग मैले ल्याएको छुइनँ, उल्टा गरेको छुइनँ, राइट? तर यो उनको अन्तिम प्रार्थना गर्नुभन्दा अन्तिम शब्द, अगाडिको शब्द। पोलिक्रपले न्यायाधीशलाई भने, तपाईँले मलाई आगोको धम्की दिनुभयो, ध्यान दिनुहोला, तपाईँले मलाई आगोको धम्की दिनुभयो जुन धेरैमा एक घन्टाको लागि जल्छ। तपाईँलाई आउँदै गरेको न्याय र अनन्त सजायको आगोको बारेमा थाहै छैन। अधर्मीहरूलाई दण्ड दिनको लागि तयार गरिएको छ। तपाईँ किन समय बर्बाद गर्दै हुनुहुन्छ? तपाईँलाई उपयुक्त लाग्ने तरिकाले मलाई मार्नुहोस्।
देख्दै हुनुहुन्छ, मृत्यु उनीहरूको आँखाको छेउमा अलिकति पनि भय थिएन। केले थाहा छ? ख्रीष्टको पुनरुत्थानले। किनकि ख्रीष्टको पुनरुत्थानले साँच्चै नै मृत्युलाई विजयमा निलेको छ। त्यसैले ख्रीष्टलाई इन्कार गरेर एक घन्टाको आगोबाट जोगिनु भन्दा है, उनले के भने, ख्रीष्टलाई स्वीकारेर एक घन्टाको आगो सहनु नै उनले लाभ देखे। जसरी के अरे पावलले भनेका छन्, जिउनु मेरो लागि ख्रीष्ट हो भनेदेखि मर्नु मेरो लागि लाभ हो। हालेलुया। त्यसैले हामीहरूले डराउनु पर्दैन। तिमोथीको पुस्तकमा पावलले अन्तिममा तपाईँहरूलाई पढ्नु, दोस्रो तिमोथीलाई पढाउनुहोस्। दोस्रो तिमोथीको 1 अध्याय पावलले के भन्छ, 8 देखि 13 पदमा यसरी भनेका छन् पावलले, तिमोथी तपाईँ र म जस्तै मानिस थिए। सबैले पाउनुभयो? 8 पद, यसकारण हाम्रा प्रभुको गवाही दिन शर्म नमान, न त म उहाँको कैदीको, तर परमेश्वरको शक्तिमा सुसमाचारको निम्ति दुःख भोगमा तिमी सहभागी हौ। उहाँले हामीलाई उद्धार गर्नुभयो र एउटा पवित्र बोलावटबाट बोलाउनुभयो। हाम्रो कामको आधारमा होइन, तर उहाँको आफ्नै अभिप्राय र अनुग्रहको आधारमा हो, जो उहाँले ख्रीष्ट येशूमा युग युगदेखि हामीलाई दिनुभएको थियो, जुन अनुग्रह अब हाम्रा मुक्तिदाता ख्रीष्ट येशूको आगमनमा प्रकट गरिएको छ। उहाँले मृत्युलाई नाश गरेर जीवन र अविनाशलाई सुसमाचार प्रचारद्वारा प्रकाशमा ल्याउनुभयो। यसै सुसमाचारको निम्ति म एक प्रचारक, प्रेरित, शिक्षक नियुक्ति भएँ। यसकारण मैले यी कुराहरू भोगेको पनि छु, तर म शर्माउँदिनँ, किनभने मैले कसमाथि विश्वास राखेको छु सो म जान्दछु। तपाईँले कसमाथि विश्वास राख्नु भएको छ, तपाईँ सुनिश्चित हुनुहुन्छ? प्रश्न त्यो, तपाईँ सुनिश्चित हुनुहुन्छ? तपाईँले कसमाथि विश्वास राख्नु भएको छ? तपाईँले कुनै मानिसमाथि होइन, तपाईँले एक परमेश्वरमाथि विश्वास राख्नु भएको छ। त्यसैले डराउनु पर्दैन। तपाईँले कसमाथि विश्वास राख्नु भएको छ, तपाईँ सुनिश्चित हुनुपर्छ। काल्पनिक कुरामा होइन, तर ठोस प्रमाणित ख्रीष्टमा हामी विश्वास गर्दछौँ। त्यसैले दुःख, ख्रीष्टको लागि दुःख भोग्नु पनि हाम्रो लागि ठुलो कुरा होइन। अनि उनले के भन्छन् त्यहाँदेखि हेर्दै जानुहोस्, शर्माउँदैन, किनभने मैले कसमाथि विश्वास गरेको छु सो म जान्दछु, र मलाई निश्चय छ जुन कुरा त्यस दिनसम्म मैले उहाँलाई सुम्पेको छु त्यो सुरक्षित राख्न सक्ने उहाँ हुनुहुन्छ। तपाईँ र मलाई सुरक्षित राख्न सक्ने हाम्रो प्रभु हुनुहुन्छ। है। अनि 13 पद, ख्रीष्ट येशूमा भएको विश्वास र प्रेममा तिमीले मबाट सुनेका साँचा कुराहरूका नमुनाको अनुसरण गर। सो हामीहरूले अनुसरण गर्नुपर्छ साँचा कुराको। त्यो साँचो कुरा को हो त भन्नुहुन्छ भने ख्रीष्ट येशू हुनुहुन्छ। सो ख्रीष्टमा विश्वास गर्नु भनेको कुनै काल्पनिक विश्वास होइन। हामी ठोस, हाम्रो विश्वास भनेको ठोस र प्रमाणिक विश्वास हो। त्यसैले जीवन प्रियहरू, जीवनको कुनै पनि घडीमा ख्रीष्टको निम्ति यदि तपाईँ र मैले दुःख सहनु पर्यो भनेदेखि गर्वका साथ पोलिक्रपको जस्तो हामी भन्न सक्छौँ, यो दुःख मलाई 1 घन्टा हुन्छ, यो दुःख मलाई 1.5 घन्टा हुन्छ, यो दुःख मलाई 1 महिना हुन्छ, यो दुःख मलाई 1 वर्ष हुन्छ, तर त्यो दुःखभन्दा अनन्तको सुख ख्रीष्टले मेरो निम्ति तयार गर्नुभएको छ।
यो दुःखको निम्ति म ख्रीष्टलाई इन्कार गर्दिनँ जसले मलाई मेरो पापबाट बचाउनु भयो, जसले मलाई त्यो अनन्तको दण्डबाट बचाउनु भयो। सो ख्याल गर्नुहोला, हाम्रो जीवनमा जस्ता प्रकारका दुःखहरू आउँछन्, कहिले शारीरिक दुःख आउँछन्, कहिले भौतिक दुःखहरू आउँछन्, कहिले सामाजिक दुःखहरू आउँछन्, कहिले पारिवारिक दुःखहरू आउँछन्, त्यतिखेर तपाईँ ख्रीष्टलाई पक्रेर बस्नुहोला। तपाईँले कसमा विश्वास गर्नुभएको छ त्यो कुरालाई याद राख्नुहोला। तपाईँ र मैले विश्वास गरेको कुनै काल्पनिक मानिस होइन, काल्पनिक कुरामा होइन। तपाईँ र म एक साँचो परमेश्वरमा विश्वास गर्दछौँ, जसले प्रतिज्ञा गर्नुभयो त्यो पुरा गर्न सक्नुहुन्छ। दोस्रो, विश्वासी जीवन भनेको जब हामी ख्रीष्टमा विश्वास गर्छौँ, ख्रीष्टको विश्वासले थोमाको जस्तो जीवन पूर्ण रूपमा परिवर्तन गर्दछ है। विश्वासीहरूको जीवन जब हामी ख्रीष्टमा विश्वास गर्छौँ, ख्रीष्टमा गरेको विश्वासले हाम्रो जीवन पूर्ण रूपमा रूपान्तरण गर्दछ, हाम्रो व्यवहार पूर्ण रूपमा रूपान्तरण गर्दछ, हाम्रो स्वभाव पूर्ण रूपमा रूपान्तरण गर्दछ, हाम्रो बोली वचन पूर्ण रूपमा रूपान्तरण गर्दछ। किनकि सुसमाचारमा त्यो शक्ति छ। त्यो शक्ति हामीहरूले चेलाहरूको जीवनमा देख्छौँ, त्यो शक्ति हामी थोमाको जीवनमा देख्छौँ, त्यो शक्ति पोलिक्रपको जीवनमा देख्छौँ। देख्दै हुनुहुन्छ? किनकि हाम्रो विश्वास काल्पनिक विश्वास होइन। हामी हाम्रो साँचो परमेश्वर, हाम्रो साँचो राजा, हाम्रो साँचो प्रभुमाथि विश्वास गर्ने मानिसहरू हौँ। त्यसैले हाम्रो विश्वास साँचो भएको कारणले गर्दाखेरि हाम्रो जीवन पनि साँचो परिवर्तन हुँदछ, साँचो रूपान्तरण हुँदछ। अनि त्यो रूपान्तरण गर्ने अरू केही पनि होइन, स्वयं परमेश्वरका पवित्र आत्मा र उहाँका वचन हामीहरूलाई दिएको छ। पवित्र आत्माले उहाँका वचन प्रयोग गरेर हाम्रो जीवनमा के गर्नुहुन्छ? रूपान्तरण ल्याउनुहुन्छ, नयाँ कुराहरू हामीहरूलाई नयाँ बनाउने गर्नुहुन्छ। त्यसैले यो बाइबललाई झोलामा नराख्नुहोस्, यो बाइबललाई कुनामा लगेर नफाल्नुहोस्। यो बाइबल तपाईँ र मेरो हातमा आज छ, कसैले यो बाइबलको निम्ति बलिदान दिएका छ। त्यति महत्त्वपूर्ण पुस्तक हो यो तपाईँ र मेरो निम्ति। यसलाई पढ्नुहोस्, यसलाई अध्ययन गर्नुहोस्। जब तपाईँ कसैका कुरा सुन्नुहुन्छ, तपाईँ युट्युबमा वचन सुन्नुहुन्छ, तपाईँ जुममा यदि सङ्गतिमा बस्नुहुन्छ र वचन सुन्नुहुन्छ, यदि फेसबुकका क्यारे भिडियोहरू हेर्नुहुन्छ भनेदेखि बाइबल खोलेर हेर्नुहोस्, उनीहरूले भनेको कुरा बाइबलमा मेल खान्छ खाँदैन। यदि परमेश्वरको वचनमा मेल खाँदैन त्यसलाई ठाडो इन्कार गर्नुहोस्, किनकि त्यसले तपाईँ र मेरो अनन्त जीवनलाई खतरामा पार्न सक्छ। बाइबलमा मिल्छ, परमेश्वरलाई धन्यवाद दिनुहोस्। हामीहरूले जाँच्नुपर्छ सबैका कुरा, यद्यपि मेरा कुरा जाँच्नुहोस्, म तपाईँलाई भन्दैछु, मेरा कुरा जाँच्नुहोस्। केबाट? बाइबलबाट। परमेश्वरका वचन हेर्नुहोस् र जाँच्नुहोस्। यदि यसमा मिल्छ भनेदेखि आमेन भन्नुहोस्, त्यसले परमेश्वरको आदर हुन्छ। यदि मिल्दैन भने आमेन नभन्नुहोस्, त्यसले परमेश्वरको अनादर हुन्छ। सो हामी ख्रिस्ट विश्वासीहरू भनेको ख्रिस्टको आदरको निम्ति जिउँछौँ, ख्रिस्टको महिमाको लागि जिउँछौँ। अनि यो वचन भनेको चाहिँ तपाईँ र मेरो विश्वासको जग भनेको हामीले वचनमा बसाउनु पर्दछ। अनि जब हामीको जग विश्वास के अरे हाम्रो विश्वासको जग वचनमा बस के अरे हुन्छ, तब जस्तो सुकै भेल आए पनि हामीहरूलाई बगाउन सक्दैन, हामीहरूलाई नष्ट गर्न सक्दैन। आमेन। आउनुहोस् प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद छ त्यो आशा जुन तपाईँले हामीहरूलाई दिनुभयो।
जुन आशामा हामीहरूले निराशा हुनै पर्दैन, किनकि जुन विश्वास हामीहरूले तपाईमा गरेका छौँ, तपाईँ कुनै काल्पनिक परमेश्वर होइन। मानिसले आफ्नो कल्पनामा बनाएको परमेश्वर तपाईँ हुनुहुन्न। तपाईँ एक साँचो जीवित ब्रह्माण्डका सृष्टिकर्ता एक मात्र परमेश्वर हुनुहुन्छ। तपाईँले मृत्युलाई साँच्चै रूपमा जित्नु भएको छ। तपाईँले पराजय गर्नुभएको छ। तपाईँले चिहानलाई सधैँको निम्ति खुल्लम खुल्ला छोडिदिनु भएको छ। र एक दिन हामी तपाईँमा विश्वास गर्ने मानिसहरू यदि हामी जीवितै रह्यौँ, तपाईँ फर्केर आउँदा भने हामी आँखाको एक निमेषमा हामी परिवर्तन हुनेछौँ। तर हामी सुति गयौँ भने पनि तपाईँका आगमनको जुन अन्तिम तुरहीको स्वर हामी सुन्नेछौँ, हामीहरूले त्यतिखेर आफ्नो चिहानलाई पनि छोड्नेछौँ र तपाईँलाई महिमा दिन नयाँ शरीरमा पुनर्जीवित हुनेछौँ। प्रभु, यो दृढ आशा, यो प्रमाणित आशाको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ। जुन वचन तपाईँले हामीलाई दिनुभयो त्यसको निम्ति हामी तपाईँलाई धन्यवाद, कृतज्ञ हाम्रो हृदयबाट चढाउँदछौँ। प्रभु, धन्यवाद छ यो वचनको निम्ति। हामीलाई सिकाउनु भयो, हौसला उत्साह दिनुभयो र सच्याउनु भयो र धार्मिकतामा तालिम दिनुभयो। यसको निम्ति हामी तपाईँलाई नै धन्यवाद, महिमा, आदर, प्रशंसा तपाईँलाई नै दिँदछौँ। धन्यवाद छ सबै कुराको निम्ति, तपाईँकै महिमा भएको होस्। यो बिन्ती प्रार्थना हामी तपाईँको चरणमा तपाईँको पुत्र येशू प्रभुद्वारा ल्याउँदछौँ। हामीलाई सहयोग र सहायता गर्नुहोस् यी वचन हाम्रो व्यवहारमा लागू गर्नको निम्ति, येशू प्रभुको नाउँमा, आमेन।